नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको यो शुभ बिहानीसँगै केही गुड न्युजहरू नेपाली क्रिकेट टिमको लागि रहेको छ। दर्शकवृन्द, आज नेपाली टिमका सुपरस्टार क्रिकेटर दिपेन्द्र सिंह एरीको लागि एकदमै ठूलो गुड न्युज रहेको छ। किन भन्दाखेरि उनी पाकिस्तान सुपर लिग यानि कि PSL को ड्राफ्टबाट टिममा अनुबन्ध हुन सफल भएका छन्। यसको लागि दिपेन्द्र सिंह एरीलाई कंग्रेचुलेसन भनिदिनु होला। उनको बारेमा भिडियोमा पुरै चर्चा रहनेछ। त्यस्तै गरी वेस्ट इन्डिजले इङ्ल्यान्डलाई हराउन सफल भएको छ। नेपाललाई कति फाइदा या घाटा, दर्शक महानुभाव, यो बारेमा पनि मैले भिडियोमा चर्चा गर्नेछु। अन्तर्राष्ट्रिय स्तरमा नेपाल क्रिकेट टिमले दमदार प्रदर्शन गरेसँगै अन्तर्राष्ट्रिय स्तरबाट नेपाललाई अफर यानि कि सिरिज खेल्नको लागि टिमहरूले अफर गरेका छन्। यो विषयमा पनि हामी भिडियोमा चर्चा गर्ने प्रयास गर्नेछौँ भने इटलीको विगत र वर्तमान कस्तो रहेको छ, इटलीसँग आज नेपाल टिमले खेल्न लागिरहेको छ, यो भएर इटली विरुद्ध पनि केही कुरा जान्नको लागि हामी इच्छुक रहनेछौँ। यी सबै विषयमा भिडियोमा चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। क्रिकेट सम्बन्धी सबै अपडेटहरूको लागि च्यानललाई एक सब्सक्राइब गरिदिनु होला र एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शक महानुभावहरू, बिहान बिहानै भने एउटा गुड न्युज नेपाली क्रिकेट टिमको लागि खुसीको खबर रहेको छ। कि भन्दा नेपालका star allrounder Dipendra Singh Airee Pakistan super लीगमा अनुबन्ध हुन सफल भएका छन्। पहिलो चरणमा उनी अनसोल भएका थिए, तर पछि फेरि सोल भएका छन्। इस्लामाबाद युनाइटेडले उनलाई 60 लाखमा अनुबन्ध गर्न सफल भएको छ। PSL का लागि हिजो भएको अक्सनमा दिपेन्द्रलाई 60 लाख पाकिस्तानी रुपियाँ यानि कि नेपाली रुपियाँ 31,10,000मा खरिद गरेको जनाइएको छ। पहिलो राउन्डमा बिक्री नभएका दिपेन्द्रलाई दोस्रो चरणमा इस्लामाबादले लिएको थियो। दर्शकवृन्द, अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसी को पूर्ण सदस्य राष्ट्रले आयोजना गर्ने फ्रेन्चाइजी लीगमा दिपेन्द्रले पहिलो पटक अवसर पाएका हुन्। आईसीसी पूर्ण सदस्य राष्ट्रको फ्रेन्चाइज लीग खेल्ने दिपेन्द्र दोस्रो खेलाडी समेत बन्न सफल भएका छन्। यो आफैमा नेपाली समर्थकहरूको लागि खुसीको खबर बनेको छ। यस्तो लीग खेल्ने सन्दीप लामिछाने पहिलो नेपाली खेलाडी हुन्। सन्दीपले आईपीएल लगायत विश्वका धेरै शीर्ष र अधिकांश लीगहरू खेल्न पनि सफल भइसकेका खेलाडी हुन्। भारत र श्रीलंकामा जारी विश्वकपमा भाग लिइरहेको नेपाली टोली अहिले मुम्बईमा छ। इङ्ल्यान्ड विरुद्ध T20 विश्वकपको पहिलो खेलमा दिपेन्द्रले टोलीका लागि सर्वाधिक 44 रन बनाउनुका साथै दुई महत्वपूर्ण विकेट पनि लिएका थिए भने केही शानदार फिल्डिङ पनि उनले गर्न सफल भएका थिए। सोही खेलबाट दिपेन्द्रले T20Iमा 2000 रन पनि पूरा गर्न सफल भएका थिए भने 19 खेलमा उनले 60 विकेट लिइसकेका छन्। दर्शकवृन्द, उनी आईसीसी T20 अलराउन्डरको वरीयतामा हेर्ने भने छैठौं स्थानमा छन्। अब यो प्रदर्शनले सायद उनी अझै माथि उक्लिन सक्नेछन् भनेर धेरैले आकलन गरेका छन्। सन् 2023 को एसियाली खेलकुद मंगोलिया विरुद्ध दिपेन्द्रले 9 बलमा अर्धशतक पूरा गर्ने कीर्तिमान पनि बनाएका छन् भने 6 बलमा 6 छक्का प्रहार गरेको रेकर्ड पनि दिपेन्द्र सिंह एरीसँग रहेको छ। दर्शक महानुभावहरू, यो प्रदर्शनले दिपेन्द्र सिंह एरी अब विश्व क्रिकेटमा छाउने पक्का पक्की देखिन्छ। आईपीएलमा पनि उनी सायद अनुबन्ध हुन सक्नेछन् भनेर पनि धेरैले चर्चा गरेका छन्। दिपेन्द्रसँगै अर्जुन साउद, देव खनालले 1 करोड 10 लाख तथा विपिन शर्मा, आरिफ शेख, आसिफ शेख, गुलशन कुमार झा, सोमपाल कामी र शेर मल्लले पनि 60 लाख रुपियाँको आफ्नो न्यूनतम मूल्य राखेका थिए PSL ड्राफ्टमा, तर उनीहरू भने अनुबन्ध हुन सकेका छैनन्। दर्शकवृन्द, अब दिपेन्द्र सिंह एरीले चाहिँ उत्कृष्ट प्रदर्शन गरून्, विश्व क्रिकेट लीगहरूमा छाउन् भन्ने हाम्रो तर्फबाट शुभकामना छ। तपाईँले पनि शुभकामना लेखिदिनु होला। कतिको खुसी हुनुहुन्छ दिपेन्द्र सिंह एरी पाकिस्तान सुपर लीगमा इस्लामाबाद युनाइटेडमा अनुबन्ध भएपछि, त्यो बारेमा पनि तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। दर्शक महानुभावहरू, अर्को कुरा के छ भन्दा वेस्ट इन्डिजले इङ्ल्यान्डलाई पराजित गर्यो, नेपाललाई भने तनाव बढेको छ। T20 विश्वकपको समूहमा हिजो भएको महत्वपूर्ण खेलमा वेस्ट इन्डिजले इङ्ल्यान्डलाई 30 रनले पराजित गर्दै 100% दुई खेलमा जित निकाल्दै 4 अङ्कको साथ अब समूहको शीर्ष स्थानमा उक्लिएको छ र ऊ प्रमुख दावेदार पनि बनेको छ कि सुपर 8मा पुग्नको लागि। एक खेलमा हार बेहोरेको नेपाल भने रन रेट राम्रो हुँदा बाँकी खेल जित्दै सुपर 8मा पुग्ने दाउमा रहेको नेपाल इङ्ल्यान्ड र वेस्ट इन्डिज बीचको खेलपछि नतिजाले एकाएक चुनौतीपूर्ण अवस्थामा पुर्याएको छ। दर्शकवृन्द, नेपाललाई अलिकति घाटा पनि पक्कै भएको छ वेस्ट इन्डिजले जित्दाखेरि। आगामी 3 खेल जिते पनि नेपाललाई सुपर 8मा प्रवेश गर्न अब रन रेटकै भर पर्नुपर्ने हुन्छ, यानि कि इङ्ल्यान्ड भन्दा नेपालले रन रेटमा बेटर गर्नुपर्ने देखिएको छ। दर्शकवृन्द, त्यो सम्भावना अत्यन्तै न्यून देखिन्छ, तर सास रहन्जेल आश रहनुपर्छ भन्ने मान्यता चाहिँ राख्नुपर्छ र नेपाल क्रिकेट टिमले आफ्नो तर्फबाट बाँकी 3वटै खेलहरू जित्नुपर्छ, त्यो पनि राम्रो रन रेटमा अन्य टिमहरूलाई हराउनु पर्यो। इङ्ल्यान्ड पनि स्कटल्यान्डसँग अझै हार्दिए, नेपालले बाँकी रहेका सबै खेलहरू जिते भने त नेपाल 100% सुपर 8मा पुग्न सक्ने सम्भावना छ। तर यो सम्भावना कमै होला, तर पनि T20 खेल हो, अनिश्चितताको खेल भनिन्छ, त्यसैले जे पनि हुन सक्छ। अझै पनि आश हामीले लगाउने नै छौँ दर्शक महानुभाव। र अर्को एउटा गुड न्युज र खुसीको खबर के छ भन्दा अस्ट्रेलियाका ट्रेन्ट कोपल्यान्डले नेपाल क्रिकेट टिम र बिग ब्यास लिग BBL बारे प्रतिक्रिया दिएका छन्। अस्ट्रेलियाका पूर्व फास्ट बलर तथा सिडनी थन्डर BBL franchise टिमका जनरल म्यानेजर हुनुहुने ट्रेन्ट कोपल्यान्ड, उनले चाहिँ हालै नेपाली राष्ट्रिय टोलीको सम्बन्धित योजनाबारे चर्चा गरेको बताइएको छ। उनले सिडनी थन्डरले BBL सुरु हुनु अघि अभ्यास खेल खेलाउने विषयमा नेपाली टोलीसँग छलफल गरेको बताएका छन्। दर्शक महानुभावहरू, यस योजनाको उद्देश्य नेपाली टोलीलाई प्रतियोगिता अघि पर्याप्त खेल अभ्यास दिलाउनुका साथै पश्चिम सिडनीमा बसोबास गर्ने ठूलो नेपाली समुदायसँग थप नजिकिनु रहेको उनले उल्लेख गरेका छन् भने कोपल्यान्डका अनुसार विविध क्रिकेट समर्थक र समुदायसँग प्रमाणिक रूपमा जोडिने क्लबको एउटा महत्वपूर्ण पहल हो भनेर पनि उनले भनेका छन्। क्रिकेट अस्ट्रेलियासँग सहकार्य मार्फत यस्ता पहलहरूले नेपाली क्रिकेटको अन्तर्राष्ट्रिय एक्सपोजर बढाउन मद्दत गर्ने अपेक्षा समेत गरेको छ। सँगै नेपाल क्रिकेट टिमले अब सिरिज खेल्दैछ, सिरिज छिटै नै अनाउन्समेन्ट हुनेछ भनेर पनि भनेको छ। यो कुन कुन खेलाडीहरू रहन्छन् भन्ने कुरा हो र यो सिरिज पनि छिटै अनाउन्समेन्ट हुनेछ र अन्य धेरै अफरहरू पनि नेपाली क्रिकेट टिमलाई आएको हुनुपर्छ, किन भन्दा इङ्ल्यान्डसँग प्रतिस्पर्धात्मक खेलेको थियो र जितको मुखबाट हारेको थियो। त्यो कारणले गर्दा अहिले नेपाली क्रिकेट टिमलाई पक्कै पनि फाइदा त भएको छ। एक्सपोजरको कार्यक्रमहरू अब थुप्रै मिल्ने पक्का पक्की देखिन्छ। यसको बारेमा थप अपडेट भने मैले अर्को भिडियोमा दिनेछु। दर्शक महानुभावहरू, आज इटलीसँग नेपाल क्रिकेट टिमले खेल्न लागिरहेको छ। नेपालसँग खेल्न लागेको इटलीको विगत र वर्तमान कस्तो छ, के नेपाल क्रिकेट टिमले इटलीलाई हराउन सक्ला, यो बारेमा पनि धेरैले चासो राखेका छन्। दर्शक महानुभावहरू, इटलीको इतिहास हेर्दा 1984मा आईसीसीबाट एफिलिएट तथा 1995मा एसोसिएट राष्ट्रको मान्यता पाएको टिम रहेको छ। इटलीको पहिलो अन्तर्राष्ट्रिय खेल भनेको सन् 1989मा डेनमार्क विरुद्ध भएको थियो र सन् 2019मा जर्मनीसँग पहिलो T20I खेल खेलेको थियो उसले। इटलीले हालसम्म 40वटा 2020 खेल खेलेको छ। इटलीको 2020 आईमा भने नेपाल 19औं प्रतिद्वन्दी रहेको छ। दर्शक महानुभावहरू, इटलीको पछिल्लो प्रदर्शन हेर्ने हो भने इटलीले यस विश्वकपको लागि भएको युरोपेली छनौटमा स्कटल्यान्डलाई हराएको थियो। उक्त हारका कारण स्कटल्यान्ड विश्वकपबाट छनौट हुन असफल भएको थियो। उक्त छनौटमा इटलीले स्कटल्यान्डलाई 12 रनले पराजित गरेको थियो। विश्वकप अघि आयरल्यान्ड र नामिबियालाई पनि पराजित गरेर इटली लयमा रहेको देखिन्छ। विश्वकपको वार्मअपमा पनि दुवै खेलहरूमा जित हासिल गर्न सफल भएको इटली रहेको छ। इटलीले पहिलो वार्मअप खेलमा क्यानाडा र दोस्रो खेलमा युएलाई पराजित गरेको थियो। दर्शक महानुभावहरू, तर विश्वकपमा भने इटलीले अपेक्षा अनुसारको सुरुवात गर्न सकेन। इटलीले नै हराएर विश्वकपबाट बाहिरिएको, तर पछि बंगलादेशको स्थानमा खेल्ने अवसर पाएको स्कटल्यान्डसँग 73 रनको फराकिलो अन्तरले पराजित भएको थियो इटली। इटलीको हालको टोलीमा अस्ट्रेलियाको franchise league, Big Bash League BBL तथा त्यहाँको घरेलु प्रतियोगिता खेलेका दक्षिण अफ्रिकाको राष्ट्रिय टोली, विश्वकपका विभिन्न फ्रेन्चाइजी लिगहरू तथा इङ्ल्यान्डको काउन्ट्री क्रिकेट खेलेका खेलाडीहरू समेतको बाहुल्यता त्यस टिममा रहेको छ। त्यसका कारण पनि टिममा अनुभवको कुनै पनि कमी रहेको छैन। त्यसैले पनि नेपाललाई फाइटिङ गर्न सक्नेछ। नेपाललाई डरको माहौल भने पक्कै पनि बनेको छ। इटलीको टिममा रहेका सबै खेलाडीहरूले एकैसाथ भने कमै मात्राका खेलेका कारण टोलीको तालमेलमा समस्या पर्न सक्ने आकलन हामी गर्न सक्छौं। त्यही कमजोरीमा टेकेर नेपाल क्रिकेट टिमले प्रहार गर्नुपर्छ र उत्कृष्ट जित हासिल गर्न सक्नुपर्नेछ। नेपाल क्रिकेट टिमले कुनै पनि टिमलाई कमजोर सम्झिने छैन र उत्कृष्ट प्रदर्शन गर्दै जित निकाल्नुको विकल्प छैन। दर्शक महानुभावहरू, नेपाली टिमलाई बेस्ट अफ लक भनिदिनु होला, शुभकामना भनिदिनु होला। के नेपालले इटाली विरुद्ध जित हासिल गर्दै विश्वकपमा सनसनी मचाउन सक्ला? तलको कमेन्ट बक्समा आफ्नो धारणा राख्नुहोला। सुपरस्टार क्रिकेटर दिपेन्द्र सिंह एरीको लागि एकदमै ठूलो गुड न्युज रहेको छ, किन भन्दाखेरि उनी पाकिस्तान सुपर लिग यानि कि PSL को ड्राफ्टबाट टिममा अनुबन्ध हुन सफल भएका छन्। यसको लागि दिपेन्द्र सिंह एरीलाई कंग्रेचुलेसन भनिदिनु होला। त्यस्तै गरी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने क्रिकेट सम्बन्धी सबै अपडेटहरूको लागि सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला। भेट्नेछौँ अर्को नयाँ खबरसँगै नयाँ भिडियोमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।